तथा सिंचाई मन्त्री पम्फा भुसाललाई विद्युत विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले विद्युत विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, माननीय ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले पेश गर्नुभएको विद्युत विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँदछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय खिमलाल देवकोटा, समय 3 मिनट।
धन्यवाद अध्यक्ष महोदय। एक दुईटा फन्डामेन्टल कुराहरू राख्न अनुमति चाहन्छु। सबभन्दा पहिला यो विधेयक अलिक केन्द्रीकृत सोच र मानसिकतामा आएको छ। म अलिकति प्रदेश र स्थानीयको आँखाले हेर्न खोजेको, किनभने म प्रदेश र स्थानीयको उस सम्बन्धी अलिकति त्यो सम्बन्धी कलम चलाउने विद्यार्थी पनि भएको नाताले म उदाहरणका केही उदाहरण पनि दिन्छु। दफा 3 मा आयोजनाको विकास तथा सञ्चालन गर्ने अधिकारमा स्थानीय तहलाई 3 मेगावाटसम्म अधिकार दिने, प्रदेशलाई 20 मेगावाटसम्म अधिकार दिने भनिएको छ। मेरो यसमा क्वेसन छ, मैले अलिकति विश्वविद्यालयसँग पनि यहाँ लिङ्क गर्न खोजेँ। हाम्रो संविधानले स्थानीय तहलाई विश्वविद्यालयको अधिकार दिएको छैन, तर भक्तपुर नगरपालिकाले पहिले हामी सङ्घीयतामा जानुभन्दा पहिलेदेखि विश्वविद्यालय आरामसँग चलाएको छ। अब संविधानले स्थानीयको विद्युत सम्बन्धी अधिकार स्थानीय तहलाई दिएको छ, प्रादेशिक विद्युत सम्बन्धी अधिकार प्रदेश सरकारलाई प्रदेश तहलाई दिएको छ, तर स्थानीय तह तैँले 3 मेगावाटभन्दा बढीको काम गर्न पाउँदैनस्, प्रदेशलाई तँ 20 मेगावाटभन्दा बढीको काम गर्न पाउँदैनस् भन्न मिल्छ, लेख्न मिल्छ। यहाँ हामीले संविधानले यहाँ त प्रदेशभन्दा पनि धेरै पावरफुल हाम्रा स्थानीय तह पनि छन्। कैयौँ गुणा आर्थिक स्रोत र साधन स्थानीय तहको पनि छ। कुनै स्थानीय तहले धेरै गर्न सक्छन्, प्रदेश पनि गर्न सक्छन्। यो एकदमै त्यो सोचमा आयो। अर्को दफा 11 मा पनि त्यही समस्या छ। दफा 11 मा पनि हुन त धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। यो अनुमति पत्र प्रदान गर्ने अधिकारमा पनि त्यही छ। त्यहाँ त विशेष गरी अलिकति कर्मचारीहरू यो विधेयक बनाउने बेलामा मन्त्रालयका अलिक कर्मचारीहरू अलि हाबी भयो जस्तो मलाई लाग्यो। विशेष गरी मैले यहाँ भन्नै पर्ने हुन्छ, जस्तो यही भनेको छ स्थानीय र प्रदेशको 3 मेगावाटसम्म र प्रदेशको 20 मेगावाटसम्म भनियो, र त्यहाँ चाहिँ स्थानीय सरकार भनेको छ, अनि प्रदेशलाई चाहिँ प्रदेश तह प्रदेश सरकार भनेको छ। अनि सङ्घीय नेपाल सरकारको सम्बन्धमा चाहिँ मैले नबुझेको हो कि नजानेको, त्यहाँ चाहिँ मन्त्रालयको सचिवले स्वीकृति दिन सक्ने अरे। अब यो भन्न खोजेको चाहिँ के हो होइन? अब नेपाल सरकार अब मन्त्रालय भनेको भए हुन्थ्यो के हो? मैले यो विषय पछि पनि विस्तृत रूपमा छलफल होला। मैले यति कुराहरू राखेँ। अलिकति अघि पनि भने मैले यो विधेयक मात्रै होइन, सबै विधेयकहरू यो विषयगत समितिमा छलफल हुनु पर्यो। मैले नेपाल सरकारका सबै मन्त्रालय सबै सचिवहरूलाई अनुरोध पनि गर्न चाहेँ, अन्तर्तह समन्वय भन्ने कानुनमा एउटा विषयगत समिति भन्ने छ। यो हाम्रो अन्तर सङ्घीयतालाई जोड्ने सबैभन्दा पावरफुल टुल हो यो। र विषयगत समितिमा यहाँ हाम्रो माननीय मन्त्रीज्यू हुनुहुन्छ, ऊर्जा मन्त्रीज्यू हुनुहुन्छ। ऊर्जा मन्त्रीज्यूले सबै प्रदेशका ऊर्जा मन्त्रालय होइन, विशेष गरी त्यहाँ ऊर्जा सेक्टर हेर्ने मन्त्रालयहरू पनि छ, त्यो ऊर्जा मन्त्रीहरूसँग पनि छलफल गर्नु पर्यो, स्थानीय सङ्घ महासङ्घहरूसँग बसेर छलफल गर्नु पर्यो। हस्, धन्यवाद।